यो त एकदम स्वर्ग भयो अहिले।
यो अहिलेसम्म मैले भनौँ न 45 वर्ष म यहाँ बसेँ, यो हुन सकेको थिएन, अझै पनि कति समय हुँदैन थियो। तर अहिले जो बालेन आएर महानगरलाई म राम्रो बनाउँछु भनेको छ, महानगरलाई बनाउने क्रममा यो प्रशंसायोग्य छ। महानगर बालेन मेयर होइन र महानगर टिमलाई अत्यन्तै धन्यवाद दिनुपर्छ।
विकासको काममा कुनै पनि त्यस्तो विरोध छैन यहाँ अहिलेसम्म। अब दायाँको त्यहाँ बायाँको बायाँ ढल हालिदिनु भएको छ होइन, एकदम राम्रो छ।
दीर्घकालीन समाधानको चाहिँ के अरे जुन उपाय निकालिएको नि हो ढल राखेर, यो एकदमै राम्रो काम हो होइन, मेयरको योजना नगर काठमाडौँ महानगरपालिकाको। तर हरेक समयमा चाहिँ काम गर्दाखेरि विचार पुर्याएर काम गर्दा बढी बेस हुन्थ्यो है त। यो योजना त साह्रै बेस छ।
उहाँले आँट्नु नै सबभन्दा ठुलो कुरो भयो नि त।
बालेनले नगरेको भए गर्दैन थियो अरूले?
अरू अब यतिका वर्ष अब हामी यहाँ बस्यौँ, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ होइन, तर आजसम्म हामीले खोला वरपरको लागि कुनै एउटा चाहिँ विकल्प खोजिएको देखिएन। अब बालेन शाहको नेतृत्वमा भयो, उहाँको पालो उहाँको कार्यकालमा भएपछि त उहाँकै नेतृत्व त भन्नु पऱ्यो नि। मान्छेहरूले के सोचेका थिए भने अब यो ढलसल खन्ने, दुईतिर लथालिङ्ग पार्ने, यत्तिकै छोडेर जाने, बिचमै काम अड्किने जस्तो कसैले सोचिरहेका थिए होला। लथालिङ्ग छोड्छ भन्ने कुरा चाहिँ जुन चाहिँ एउटा मान्छेले भ्रम फैलाएको थियो, समाजमा सिर्जना भएको थियो, त्यो लथालिङ्ग अब भएन।
दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर हामी सामाकोशी खोलामा छौँ। खोला भने अहिले डाइभर्ट गरेर ढलको माध्यमबाट तपाईँले खोला देख्न सक्नुहुन्न। यतिखेर दुवैतिर बाटो देख्न सक्नुहुन्छ। जुन ड्रिम प्रोजेक्ट थियो काठमाडौँ महानगरपालिकाको, अहिले पुरा गर्नको लागि सामाकोशी वासीहरूले पनि साथ दिइराख्नु भएको छ भने जम्बो नगर प्रहरीको टिम फेरि एकचोटि एक्सनमा उत्रिनु भएको छ। कतिपय घरहरूले अटेर गरेको हो कि अथवा ढिलो पो भएको हो कि भन्दा यतिखेर महानगरको नगर प्रहरी टिम उहाँहरूलाई सम्झाउनुको लागि, उहाँलाई सहयोग गर्नको निम्ति यतिखेर आइराख्नु भएको छ भने उहाँहरूको जुन देख्न सक्नुहुन्छ मापदण्डमा पर्ने यो साना साना टहराहरू, यो माथिबाट यो ट्याङ्की पनि हटाइरहेको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर काठमाडौँ महानगरको पालिकाको टिमले पनि यहाँ सहयोग गरिराख्नु भएको छ। यो प्रोजेक्टलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो र जनताहरूको जुन अहिले असुविधा पाइराख्नु भएको छ यो बाटोघाटोको कारणले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो सकेर यतिखेर जनताहरूको लागि सहज गराउनको लागि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम एक्सनमा उत्रिनु भएको छ। जुन सामाखुसी खोलाको हामीले तपाईँलाई निरन्तर भिडियो देखाइरहेका छौँ। पछिल्लो समय एउटा मात्रै बाटो थियो भने अहिले दुवैतिर बाटो खोलेर यतिखेर महानगरले दुवै साइडका जनताहरूलाई सुविधा दिनको लागि रफ्तारमा काम गरिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ र डोजर पनि भकाभक चलिरहेको छ भने काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम एक्सनमा उत्रिनु भएको छ। यो दृश्यहरू देखिराख्दाखेरि उहाँहरूको काम तपाईँहरूले हेरिराख्नु भएको छ र जनताहरूले भनेको कुराहरू सुनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ भन्नु लायक कुरा पक्कै पनि लेख्नुहोला भन्दै यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ के कसरी काम हुँदैछ र यहाँ काम भइराख्दाखेरि यहाँका स्थानीय जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला दर्शकवृन्द।
मेरो डाक्टर केदारनाथ दाहाल, म यहीँ हो, यही घरै यही हो। अहिले विकास जो नगरपालिकाले गरेको छ सही काम गरेको छ, ठिक छ, तीव्र रूपमै छ, यसलाई सुस्त होइन तीव्र रूपमै छ भन्नुपर्छ।
हजुर, हो र?
तीव्र गतिमै छ।
कतिपयको त फेरि जनताको घर पनि परेछ है।
अब त्यो महानगरपालिकाको अधिकारभित्र कुरो हामीले त्यहाँ बोल्न पनि मिलेन।
हजुर।
नियम कानुनभित्र महानगरको के छ त्यो महानगरले गर्छ नि।
हजुर।
र हामी जनताले पनि त्यो के छ छोडिदिनुपर्छ।
ए, अर्को कुरा जसरी एउटा सङ्घीय सरकारकै जे छ खोला खहरेहरूको संरक्षण गर्ने लगायत बाटो करिडोरहरू खोल्ने, विकास गर्ने, ढल निकास गर्ने भन्ने कुरा छ नि त है।
सहयोग गर्नुपर्छ।
ढलको त समस्या थियो यहाँ है।
होइन, हदै समस्या। अब म बसेको झन्डै झन्डै 45 वर्ष भयो यहाँ।
ए।
45 वर्षसम्म यो खोलाको गन्धको कारणले यो ढल छोप्ने पनि हामी नै हो।
ए।
मेरै अध्यक्षतामा यो ढल हामीले छोपेका हौँ।
अह।
अब अहिले महानगरले दुईपट्टि ढल हाल्छु, यसलाई व्यवस्थित गर्छु, बाटो वारिपारि बनाउँछु भन्दा हामीहरूले सहज सहज र भत्काउन सहयोग दिउँ।
हजुर।
अब त्यसै गरेर बाटो वारिपारि त्यो बाटो बनाउन हामी सबैले सहयोग गरियो भने महानगरले राम्रोसँग काम गरेको छ, प्रशंसा गर्नुपर्छ क्या।
वास्तवमै हेर्दाखेरि ठुल्ठुला ढल ह्युम पाइपहरू जुन यसले चाहिँ जहाँसम्म लाग्छ दायाँ बायाँ त्यस्तै खालको भइसकेपछि त ठुलै प्रलय बाढी आए पनि यसले त थेग्छ होला।
केही फरक पर्दैन, जत्रो ठुलो भए यो खोलो अब पहिलो कुरो यहाँ ठुलो खोलो नि होइन।
हजुर।
अब ठुलो खोलो नभए सामान्य हो। यो खोलो दुईपट्टि ढल हाल्दाखेरि यो बिचमा केही रहँदैन। तैपनि महानगरको योजना कार्यक्रम उसले के बनाएको छ त्यो कार्यक्रमभित्र हामीहरूले पक्कै पनि नराम्रो बनाएको छैन, व्यवस्थित गर्न खोजेको छ, ढलको व्यवस्था गर्न खोजेको छ, दायाँ बायाँ पानीको व्यवस्था, बाटोको व्यवस्था गर्न खोजेको छ।
हजुर।
र एउटा सरकारले दिएको यो छोड्नुपर्छ भनेको हामीले सबैले।
सहयोग गरेर छोडिदियो भने त्यो राम्रो हुन्छ, हामीलाई पनि राम्रो हो।
हो, जनताहरू पनि स्वयं आफै सचेत भएर चाहिँ यसरी आफै खाली गर्दै हुनुहुन्छ होइन, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ।
महानगर एकदम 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 सहयोग पुर्याएको छ। अहिले यहाँ कसैले पनि यताउता अवरोध गर्ने केही गर्ने होइन, महानगरलाई राम्रो सहयोग पुर्याएको छ।
भनेपछि यो विकासको चरणमा महानगरले अथवा जुन इन्जिनियरै मेयर पाएको छ बालेन शाह महानगरले होइन, उहाँहरूको कामले एउटा स्पिड लिएको छ।
बालेनजीलाई अत्यन्तै धन्यवाद दिन चाहन्छौँ, किनभने यो अहिलेसम्म मैले भनौँ न 45 वर्ष म यहाँ बसेँ, यो हुन सकेको थिएन, अझै पनि कति समय हुँदैन थियो।
हजुर हजुर।
तर अहिले जो बालेन आएर महानगरलाई म राम्रो बनाउँछु भनेको छ, महानगरलाई बनाउने क्रममा यो प्रशंसायोग्य छ। महानगर बालेन मेयर होइन र महानगर टिमलाई अत्यन्तै धन्यवाद दिनुपर्छ। यो यसमा तलमाथि विरोध गर्ने ओर्ने कुरै सवालै छैन। र यहाँको स्थानीय जनताले पनि राम्रो सहयोग पुर्याएको छ, आफै भत्काइदिएको छ, आफै गरिदिएको छ होइन।
हजुर। हो हो
अब काहीँ काहीँ अप्ठ्यारो परेको छ, त्यो महानगरले यसो आएर हेर्ला होइन, के गर्दा ठिक पर्छ।
हो
वडा अध्यक्ष पनि आएर हेरिरहनु भएको छ, अब महानगरको टिम आइरहेछ, हेरिरहेछ, त्यसलाई व्यवस्थित गर्ला।
हो।
तर अत्यन्तै राम्रो सहयोग महानगरले पाइरहेछ।
हवस् त।
छैन छैन, यहाँ
विकासको काममा जनताहरूले बुझिसके अब के हुन लाग्यो, कस्तो हुन लाग्यो
विकासको काममा कुनै पनि त्यस्तो विरोध छैन यहाँ अहिलेसम्म।
छैन।
हेर्नुहोस् हो, उहाँले भन्नुभएको होइन, किन
अब यहाँ खोला त यता डाइभर्ट गर्दै अहिले डोजर लगाइरहेको छ, तपाईँहरू पनि साथ सहयोग दिइराख्नु भएको छ आज सामाकोशी खोलामा।
पुरा हामी त सपोर्ट, पुरै सपोर्ट गरिरहेको छु नि होइन, आफ्नो घर बचाउनु छ जसरी नै होइन। अब किनभने अब उहाँहरूले अब मिलाएर गरिरहनु भएको छ, उहाँहरूले पनि बचाउनु भएको छ। अब दयाको त्यहाँ बायाँको बायाँ ढल हालिदिइरहनु भएको छ होइन, एकदम राम्रो छ। अब किनभने ढलको पानी चाहिँ त्यो उहाँबाट गयो होइन, अब त्यो जुन खोलाको त्यो वर्षको बेलामा आउने हो, खोला आउँदै आउँदैन।
ढलको यत्रो वर्ष तपाईँहरूले होइन यही सुँगेर बस्नुभयो, बाध्य हुनुभयो,
ए दुःख काट्यो पुरा, कति 35 त्यसो 38 अरे स्वर्ग बन्यो नि, बनेकै हो नि, बनेको हो।
बने हो साँच्चीकै? तपाईँहरूले पहिला
अब अध्यक्षज्यू त्यही हुनुहुन्छ होइन, बनेकै हो नि, बनेकै हो।
बनेकै हो।
अब हेर्दै जानु न यो ठाउँ कस्तो हो।
सोच्नु भएको थियो यो काम हुन्छ भनेर तपाईँले? किनभने कतिपय ठाउँमा काम गर्दै छोड्यो भनेर अहिले महानगरको नेतृत्वलाई आरोप लाग्ने गरेको छ।
होइन होइन, त्यस्तो त सोधेको थिएन होइन। अब अन्त अन्त त अब भइरहेको थियो, तल सुरु गर्नुभयो होइन पहिला सुरुमा, अब यता पनि आउँछ भने अनि विश्वास थियो, छोडिरहेको पनि छ होइन, छोडेको पनि छ, सबैले जे होस् यहाँ कुनै पनि त्यस्तो अवरोध छैन होइन,
हो। अब के भन्नुहुन्छ मेयर साहबको नेतृत्व जसरी खटिराख्नु भएको छ अहिले, के भन्नु राम्रो छ?
राम्रो छ अहिलेको लागि त एकदम राम्रो। यो त एकदम स्वर्ग भयो अहिलेको लागि, किनभने ढल यताको यता उता उतै उ भएपछि अध्यक्षज्यू यहाँ हुनुहुन्छ, सोचेको जस्तै एकदम राम्रो भएको छ।
सोचेको जस्तै भएको छ होइन त काम?
यो माथिको ढल जुन निकाल्ने काम गर्यो त्यो अलि समयोचित थिएन कि बालेनले त्यो चाहिँ अलि है विचार पुर्याएर काम नगरे हो कि जस्तो मलाई लागेको थियो।
हजुर, किन सर कस्तो?
किनभने तपाईँको त्यो बर्खाको याम थियो, बर्खाको याममा ढल चाहिँ के अरे फुटाइदिनाले माथिको त्यो ढकनी निकालिदिनाले त्यो स्ल्याब निकालिदिनाले चाहिँ तपाईँको त्यो ती तत्कालै निकालेर त्यसपछि तुरुन्तै चाहिँ पाखा लगाइदिएको भए यहाँ यो घरहरूमा सारामा त्यही बेलामा तत्कालै फेरि भल आयो, भलले सारा घरमा क्षति तुल्यायो।
हजुर हजुर।
कतिपय बोर्डिङ स्कुलहरू पढ्दा पढ्दैका विद्यार्थी भाग्नु पर्यो है त, कति दिनसम्म त्यसले अवरोध लिएर आयो। पसलहरूका मान्छेहरू यो दुवै किनारामा रहने मान्छेहरूलाई धेरै नै त्यो समयमा नै वर्षाको समयमा चाहिँ समस्या आयो है त।
बर्खामा समस्या पर्यो।
त्यो चाहिँ अलि समय चाहिँ थिएन त, गरेको काम ठिक भए पनि त्यो बेला चाहिँ अलिकति उपयुक्त बेला थिएन त्यो।
हजुर, हिउँदमा गर्न पर्थ्यो भन्ने कुरा।
त्यो हिउँदमा अथवा चाहिँ दसैँ तिहारपछि गरिदिएको भए
फेरि हिउँदमा गर्दाको समस्या के हुन्छ भने सर र हेरो पानी छैन, ढल भन्ने कि, अनि फेरि निकाल्न नै समस्या होला।
होइन। अहिले पनि हेर्नुहोस् न, तपाईँ एकातिरबाट ढल हालेर चाहिँ फोहोर जति ढलबाट चाहिँ के अरे पठाइए, त्यो त कुनै न कुनै बेला त फेरि त्यस्तो समस्या त आइहाल्छ।
हो, आइहाल्छ।
तैपनि तपाईँको चाहिँ के अरे त्यो अहिले पनि हेर्नुहोस् सारा, अहिले पनि हेर्नुहोस् टोइलेटका जति पनि फोहोरहरू छ नि उतापट्टि पारी किनाराका, त्यो किनाराका फोहोर पऱ्यो नि त सबै ती चाहिँ के अरे खोलैमा थेग्रिएर अनि त्यहीँ जम्मा भएर दुर्गन्ध त आइरहेछ त, जहिले पनि हुन्छ त्यो समस्या त।
अहिले यहाँ मुनि ढलबाट बग्दैछ।
तर वास्तवमा यो दीर्घकालीन समाधानको चाहिँ के अरे जुन उपाय निकालिएको नि हो ढल राखेर, यो एकदमै राम्रो काम हो होइन मेयरको योजना नगर काठमाडौँ महानगरपालिकाको।
हो, हजुर।
तर हरेक समयमा चाहिँ काम गर्दाखेरि विचार पुर्याएर काम गर्दा बढी बेस हुन्थ्यो है त।
ए
यो योजना त साह्रै बेस छ।
हस्, धन्यवाद सर। हस्, thank you.
धन्यवाद।
हस्, thank you.
म बालेनजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you.
धन्यवाद।
होइन।
नमस्कार नमस्कार शङ्करजी, नमस्कार।
यो दुर्गन्धलाई चाहिँ अब तपाईँको एउटा स्वच्छ सफा हराभरा बनाउनको निम्ति जुन चाहिँ महानगरपालिकाले चालेको यो कदमलाई हामी सलाम गर्नै पर्छ। र एकदम एकदम
सामाकोशी वासी तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ, जति पनि तपाईँहरू हुनुहुन्छ घर पर्नेले नि अहिले खुसीका साथ ओहो यो ढलबाट मुक्त भइन्छ भने त केही छैन विकासको काममा भनिराख्नु भएको छ नि शङ्करजी।
एकदम सही सही एकदम सबैले अब विकास को कुरा भनेको सबैभन्दा ठुलो कुरा बाटो हो।
बाटोले एउटा गन्तव्यमा पुगिन्छ, बिना बाटो हामी बिना सडक चाहिँ तपाईँको विस्तार नभइकन कुनै गन्तव्यमा पुगिन्न। उहाँले एउटा विकल्प पनि दिनुभएको छ, कसैको अब घरहरू नभत्कोस् होइन, कसैको बिचली नहोस्, विध्वंस नहोस् होइन, डेस्ट्रोय गर्नुपर्छ भन्ने छैन, त्यसको नि विकल्प निकालेर काम गरिन्छ भन्ने कुरा चाहिँ महानगरपालिकाका मेयर साहबले पनि सबैलाई एउटा प्रमाणित नै गराइदिनु भएको छ। उहाँ पनि आफै सक्रिय व्यक्तित्व अनि उहाँ चाहिँ भौतिक उपस्थिति नभए पनि उहाँले चाहिँ उहाँको क्रियाशीलताले गर्दाखेरि उहाँको निर्देशनमा चाहिँ सबै कामहरू चाहिँ पारदर्शी ढङ्गले र सबैको लागि एकदम राम्रो हुने, सबैलाई सहज हुने खालको चाहिँ कामहरू चाहिँ उहाँले दिशानिर्देश चाहिँ गरिरहनु भएको छ। मापदण्ड अनुरूपको राज्यले दिएको मापदण्डलाई चाहिँ एकदम मापदण्डमा रहिकन, भित्र रहिकन प्रावधान र जुन चाहिँ अब राज्यले दिएको दिशानिर्देशलाई अपनाएर अगाडि बढ्नु नै मलाई राम्रो। पहिलो कला त उहाँको दृढ सङ्कल्प नै हो र आत्मविश्वास हो र आत्मबल पनि हो।
भनेपछि स्थानीयहरू पनि खुसी हुनुहुन्छ जुन तरिकाले तपाईँहरूले विश्वासै गर्नुभएको थिएन, अब यो भत्कायो, अब जुन तरिकाले यसरी ढल बिछाइन्छ भने सोच्नु भएको थिएन सङ्कल्प?
मैले पहिला पनि भनेको छु, अब मान्छेले के सोचेका थिए भने अब यो ढलसल खन्ने, दुईतिर लथालिङ्ग पार्ने, यत्तिकै छोडेर जाने, बिचमै काम अड्किने जस्तो कसैले सोचिरहेका थिए होला। अब साथीभाइमा त कुराहरू यताउता अब भ्रामक कुरा फैलाउनेहरू पनि कमी त छैन होइन, भ्रम फैलाउने मात्रै कुरा भएको थियो।
साथीभाइमा कुरा हुन्थ्यो,
वास्तवमा हामीले त यसको फ्युचर देखिसकेका थियौँ। मेयर बालेन शाहज्यूले जुन यो कामको एउटा दृढ सङ्कल्प लिनुभयो, उहाँको दृढताले गर्दाखेरि र उहाँको सङ्कल्पले गर्दाखेरि आज यो कामले विस्तार पनि भइरहेछ, सार्थकता पनि पाएको छ। लथालिङ्ग छोड्छ भन्ने कुरा चाहिँ जुन चाहिँ एउटा मान्छेले भ्रम फैलाएको थियो, समाजमा सिर्जना भएको थियो, त्यो लथालिङ्ग अब भएन। पहिला त नरेश दाईहरूले नै दिनुभयो नि त, होइन, पारिपट्टिका बस्तीले पनि ए नदेलान्, अवरोध गर्लान् यताउता भन्थ्यो, त्यो गलत भ्रम आफै उहाँहरूले भत्काइदिनु भएको छ त होइन।
आफै भत्काएर।
आफ्नो घर बनेको घरलाई पनि भत्काएर लिएर गइरहेका छन्। बोथ साइड नै तपाईँको जहाँसम्म लाग्छ पारदर्शी कामहरू चाहिँ मैले देखिरहेको छु, भइरहेको पनि छ।